चुच्चे नक्सासहित तयार भयो नयाँ सिक्का। राष्ट्र बैंक ऐन अनुसार मन्त्री परिषदको स्वीकृतिपछि मात्रै चलन चल्तीमा आउने। जेनजी आन्दोलन सामु झुक्यो मोदी सरकार। शिक्षा मन्त्रीको राजीनामापछि कक्रोच पार्टीले के भन्यो, सम्पूर्ण जानकारी पूरा समाचारमा। कुनै बेला प्रश्नपत्र चुहावट विरुद्धकै आन्दोलनको नेतृत्वमा थिए धर्मेन्द्र, सोही मुद्दामा दिनु पर्यो राजीनामा। अनसनरत डाक्टर गोविन्द केसीको उपचार व्यवस्थापन सुदृढ बनाउन स्वास्थ्य मन्त्रीको निर्देशन। माग सम्बोधनका लागि उच्च स्तरीय वार्ता टोली धनगढी जाँदै। अनसन चौथो दिनमा पुगेसँगै डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल। स्वास्थ्य मन्त्री निशा मेहताले सेती प्रादेशिक अस्पताललाई उपचार प्रभावकारी बनाउन निर्देशन दिँदै निरन्तर निगरानीमा राख्न आग्रह। महेश बस्नेतको कडा टिप्पणी। ओली सरकारले 11 जना सल्लाहकार राख्दा चर्को विरोध गर्नेहरू अहिले बालेनले 27 जना पुर्याउँदा किन मौन? मन्त्री घटे पनि नियुक्ति र राज्यको खर्च नघटेको आरोप। चिट्टा परेको माननीय चाउचाउको कुपनमा परेको हो तपाई भन्दै नागरिकले रासपाका सांसद पारसमणि गेलाललाई सार्वजनिक रूपमा घेरे। मेयरको सरुवा सम्बन्धी विवादित अभिव्यक्ति फेरि चर्चामा। सांसदका लागि थप स्वकीय सचिव राख्ने प्रस्ताव विरुद्ध माइती घरमा प्रदर्शन। राष्ट्रिय जेनजी नागरिक अभियानले राज्य कोषको दुरुपयोग रोक्न सरकार र संसदसँग माग गर्दै विरोध जनाए। भीमसेन थापाको योगदानको स्मरण गर्दै 252औं जन्म जयन्ती मनाइयो। प्रधान सेनापति अशोक राज सिग्देलले तस्बिरमा माल्यार्पण गर्दै रणभैरव गणबाट सम्मान सलामी अर्पण। निर्वाचनमा सहभागी हुने राजनीतिक दलको दर्ता खारेज गर्ने प्रस्तावले चर्चा। प्रमुख निर्वाचन आयुक्तका प्रस्तावित उम्मेद्वार मानबहादुर कार्कीले संसदीय सुनवाई समितिमा राख्नुभयो नयाँ कार्ययोजना। देशको राष्ट्रिय स्वाधीनता सङ्कटमा परेको प्रचण्डको दावी। राष्ट्रिय हित र सार्वभौमिकताको रक्षाका लागि सबै राजनीतिक शक्ति एक हुनुपर्नेमा जोड। कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउन माधव कुमार नेपालको आह्वान। विगतका कमजोरी स्वीकार्दै नयाँ ऊर्जासहित अघि बढ्नुपर्ने धारणा। प्रदेश सरकारको अस्थिरताप्रति डाक्टर बाबुराम भट्टराईको चिन्ता। बारम्बार सरकार परिवर्तनले सङ्घीयता कमजोर बन्यो, अब स्थायी गठबन्धन बनाएर अघि बढ्नुपर्नेमा जोड। बालेन र राजपालाई लक्षित गर्दै शङ्कर पोखरेलको कडा अभिव्यक्ति। नयाँ शक्ति अवसरवाद र अराजकतामा उभिएको आरोप। पतन निश्चित भए पनि जनमत पुराना दलमै फर्किन्छ भन्ने ग्यारेन्टी नरहेको टिप्पणी। सर्वोच्च अदालतको सरकारलाई निर्देशन। पशु चिकित्साले औषधि सिफारिस गर्न पाउने कानुनी अधिकार सुनिश्चित गर्दै आवश्यक कानुनी व्यवस्था गर्नु। सरकारको नयाँ मिडिया नीतिको विरोध गर्दै नेपाल पत्रकार महासंघको माइती घर मण्डलमा प्रदर्शन। प्रेस स्वतन्त्रता र सञ्चार अधिकारको संरक्षणको माग। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयकले लोपोन्मुख सम्पदाको जगेर्ना गर्ने सभामुखको विश्वास। गण्डकीमा राइड सेयरिङ सेवाले पायो कानुनी मान्यता। 5 कम्पनी दर्ता। यात्रु सुरक्षा र सेवा व्यवस्थापनमा नयाँ व्यवस्था लागू हुने। कर्णालीमा सत्ता समीकरण फेरियो। मुख्यमन्त्री हेमलाल कँडेलले अविश्वास प्रस्तावमाथि छलफल हुनु अघि नै दिनुभयो राजीनामा। नयाँ सरकार गठनको बाटो खुल्यो। काठमाडौँको तारकेश्वरमा विद्युतीय कारभित्र महिलाको जलेको शव फेला। मृत्युको कारण खुल्न बाँकी। प्रहरीले विभिन्न कोणबाट अनुसन्धान सुरु गर्यो। र आजको हेल्थ टिप्समा यस्ता छन् तुलसीका अद्भुत औषधीय गुण। दैनिक सेवनले स्वास्थ्यमा के के फाइदा गर्छ भन्ने सम्पूर्ण जानकारी सहित। दर्शक महानुभाव नमस्कार, म विमला पराजुली। आज मिति 2083 साल साउन महिनाको 10 गते आइतबार। तपाई हेर्दै हुनुहुन्छ अग्नि पोस्ट न्युज च्यानल। ताजा सत्य र विश्वसनीय समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोस्। यदि तपाई पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र नियमित दर्शक हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोस्। तपाई अहिले कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ, जिल्ला वा देशको नाम कमेन्ट गर्नुहोस्। अब सुरु गरौँ आजका मुख्य समाचारहरू विस्तारमा। सरकारले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा सहितको डिजाइन तयार पारेको छ। उक्त डिजाइनमा आकाश भैरवको चित्र पनि राखिएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार उक्त डिजाइन मन्त्री परिषद बैठकबाट पास भएर अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र बैंक पुगिसकेको छ। यसअघि नेपाल राष्ट्र बैंकले मुस्ताङको घार गुम्बासहित तस्बिर राख्ने गरी स्वीकृतिका लागि पठाएको डिजाइनलाई मन्त्री परिषदले फिर्ता गरिदिएको थियो। राष्ट्र बैंकलाई 1 रुपियाँको सिक्काको प्रस्तावित डिजाइन परिमार्जन गरेर नयाँ प्रस्ताव बनाएर ल्याउन सरकारले भनेको थियो। राष्ट्र बैंक ऐनमा कुनै पनि नोट वा सिक्काको डिजाइन स्वीकृति गर्दा वा डिजाइन परिवर्तन गर्दा त्यसलाई मन्त्री परिषदबाट स्वीकृति पाउनुपर्ने व्यवस्था छ। राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले नयाँ सिक्कामा नेपालको नक्सा नहट्ने जानकारी आफूलाई रहेको बताउनुभयो। हाल रहेको 1 रुपियाँको सिक्का तयार पार्दा त्योभन्दा बढी मूल्य पर्न गएकाले भार कम गर्ने गरी तौल र आकारमा परिमार्जन गर्न लागि पनि उहाँले बताउनुभयो। यो परिवर्तन गरेसँगै मूल्यमा कमी आउने र वातावरणीय हिसाबले पनि उत्कृष्ट मानिने उहाँले बताउनुभयो। विगतमा पनि सरकारले नयाँ सिक्का बनाउँदा केही कुराहरू परिमार्जन गर्ने गरेको उहाँ स्मरण गर्नुहुन्छ। यद्यपि स्पष्ट अर्थ राख्ने रणनीतिक नीति भने सरकारले लिएको निर्णयमा भर पर्ने उहाँ बताउनुहुन्छ। भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिनुभएको छ। उहाँ विरुद्ध करिब एक महिनादेखि दिल्लीको जन्तर मन्तरमा कक्रोच जनता पार्टीको प्रदर्शन चलिरहेको थियो। निट प्रश्नपत्र चुहावटको विषयलाई लिएर देशभर धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै प्रदर्शन भइरहेका थिए। धर्मेन्द्र प्रधानले सामाजिक सञ्जाल एक्स मार्फत आफूले प्रधानमन्त्रीलाई राजीनामा पठाएको जानकारी दिनुभएको छ। यद्यपि उहाँको राजीनामा स्वीकृति हुन बाँकी छ। उहाँले एक्समा लेख्नु भएको छ, जन्तर मन्तर र देशमा जुन परिस्थिति बनेको छ त्यसको फाइदा राष्ट्रविरोधी शक्तिहरूले नउठाउन्। देशको एकता कायम रहोस्। भारतका कुनै पनि विद्यार्थीको भविष्य कानुनी उल्झनमा नपरोस्। हाम्रा बालबालिकाले आफ्नो समय पढाइमा लगाउन् र करियर बनाउनमा केन्द्रित होउन् भन्ने विचार गर्दै मैले आफ्नो राजीनामा माननीय प्रधानमन्त्रीज्यूलाई पठाएको छु। उहाँले लेख्नु भएको छ, म विगत 4 दशकभन्दा बढी समयदेखि विद्यार्थी, शिक्षक र शिक्षा सुधारका लागि समर्पित छु। यस सशक्त, समावेशी र दूरदर्शी शिक्षा व्यवस्था नै सशक्त राष्ट्रको आधारशिला हो भन्ने मेरो सधैँ विश्वास रहिआएको छ। निट प्रश्नपत्र चुहावटको विषयमा धर्मेन्द्र प्रधानले भन्नुभयो, पहिलो दिनदेखि नै मैले यसको जिम्मेवारी लिएर यो परिस्थितिबाट कहिल्यै मुख मोडिन। कुनै पनि मेधावी विद्यार्थीको सम्भावना परीक्षा माफियाका कारण बिग्रिन नदिने र कुनै पनि विद्यार्थीमाथि अन्याय हुन नदिने मेरो सङ्कल्प थियो। तर यसबीचमा पनि धेरै विद्यार्थीहरूलाई गुमराह गर्न जिम्मेवार पदमा बसेका व्यक्तिहरूले बाधा पुर्याउने कोसिस गरे, जसले गर्दा मन अत्यन्त व्यथित भयो। कक्रोच जनता पार्टीका संस्थापक अभिजित दीपकले भन्नुभएको छ, हामीले गरेर देखायौँ। धर्मेन्द्र प्रधानले राजीनामा दिनुभएको छ। 5 बुँदे माग राख्दै बिहिबारदेखि 24औं सत्याग्रहमा बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि स्वास्थ्य मन्त्री निशा मेहताले उपचार व्यवस्थापनलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। मन्त्री मेहताले सेती प्रादेशिक अस्पतालका प्रमुख चिकित्सा अधिकृत डाक्टर हेमराज पाण्डेसँग टेलिफोन संवाद गर्दै डाक्टर केसीको उपचारमा कुनै कमी हुन नदिन निर्देशन दिनुभएको हो। आवश्यक स्रोत साधनको व्यवस्था गर्न तथा उपचार प्रक्रियालाई थप प्रभावकारी बनाउन उहाँले भन्नुभएको छ। मन्त्रालयका प्रमुख सल्लाहकार डाक्टर मनोहर प्रधानले पनि अस्पताल प्रशासनसँग समन्वय गरी डाक्टर केसीको स्वास्थ्य अवस्था, उपचार प्रक्रिया तथा आवश्यक व्यवस्थापनबारे जानकारी लिनुभयो। नेकपा एमालेको सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहले 27 जनाको सचिवालय बनाएको प्रति असन्तुष्टि जनाउनु भएको छ। विगतमा एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा 11 जनाको सचिवालय बनाएको उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, गत वर्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सल्लाहकार 11 जना थिए। अहिले प्रधानमन्त्री बालेन शाह हुँदा 27 जना पुगेछन्। मन्त्रीमण्डल सानो बनाएर राज्यको धुकुटी बचाए भनेर हल्ला गर्ने बालेनहरू हिजो हटाइएका मन्त्री र सांसदका पिए तथा सल्लाहकारलाई पुनः नियुक्ति दिएर राज्य कोषबाट तलब सुविधा दिएर राखेका छन्। मन्त्री घटे पनि नियुक्ति र खर्च नघटेको भन्दै राज्यमाथि आर्थिक बोझ थपिएको जिकिर गर्नुभएको छ। हिजो अरूलाई आलोचना गर्नेहरू आज आफै पद, नियुक्ति र सुविधाको जालो विस्तार गरेको टिप्पणी गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आएको बताउनु भएको छ। शनिबार नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। प्रचण्डले अहिले कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको र कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। हामीले साँच्चै नै देशमा अहिले राष्ट्रिय स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्ने, कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा देखा परेको निरङ्कुश प्रवृत्तिका विरुद्ध दृढ अठोट गर्ने सङ्कल्प गर्ने कुरा पनि हो। यो श्रद्धाञ्जली वा सम्मान कार्यक्रम हामी सबैले यसलाई त्यसै रूपमा लिनुपर्छ, उहाँले भन्नुभयो। कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिने सङ्कल्प गर्नुपर्ने समय आएको उहाँले बताउनु भएको छ। देशको स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्न, कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्न र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी रहेको उहाँको भनाइ थियो। संयोजक प्रचण्डले देशमा निरङ्कुश प्रवृत्ति देखा परेको र त्यसका विरुद्ध एकपटक पुनः सङ्घर्ष गर्नुपर्ने अवस्था आएको जिकिर समेत गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली कम्युनिस्ट आन्दोलन नयाँ ऊर्जाका साथ अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संस्थापक सदस्य नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसका अवसरमा शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले कम्युनिस्ट आन्दोलनले वर्तमान समयमा केही धक्का खाएको स्वीकार गर्दै नयाँ सिराबाट अघि बढ्नुपर्ने बताउनु भएको हो। सहसंयोजक नेपालले कम्युनिस्ट आन्दोलनमा उतार चढाव आउनु स्वाभाविक भएको उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री नेपालले इतिहासका महत्त्वपूर्ण घटनाक्रम र दस्तावेजहरूको संरक्षण गर्नुपर्नेमा विशेष जोड दिनुभयो। जेनजी आन्दोलनका क्रममा आफूहरूको घरमा आगाजानी हुँदा महत्त्वपूर्ण अभिलेखहरू नष्ट भएको स्मरण पनि गर्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको विशिष्ट जातीय, भाषिक तथा क्षेत्रीय विविधता र ऐतिहासिक विभेदलाई सम्बोधन गर्न एवं भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्न संविधान सभाबाट संस्थागत गरिएको सङ्घीयतामाथि प्रहार हुनु विडम्बनापूर्ण रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले सङ्घीयतामाथि भइरहेको आक्रमणप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको हो। देशको इतिहास र धरातलीय यथार्थबारे धेरै जानकारी नरहेको नयाँ पुस्ताले सङ्घीयताप्रति आशंका गर्नु सामान्य भए पनि पुराना दलका सत्तालोभी नेताहरूले जरा गाड्न नसकेको प्रणालीप्रति भ्रम फैलाउनु खतरनाक रहेको उहाँले उल्लेख गर्नुभएको छ। पुराना दलहरूले मुखमा राम राम बगलीमा छुरा भने झैँ विद्रूप हरकत गरिरहेको समेत उहाँको आरोप छ। विशेष गरी प्रदेश सरकारहरूलाई पुराना दलका शीर्ष नेताहरूले अस्थिर र प्रभावहीन बनाएर जनतामा सङ्घीयताप्रति नै वितृष्णा जगाउने काम गरिरहेकाले सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू गम्भीर हुनुपर्ने उहाँको जोड छ। वर्तमान निर्वाचन प्रणालीका कारण कुनै एक दलको बहुमत आउन कठिन रहेको अवस्थामा आवश्यक सुधार नभएसम्म प्रदेश सभाका दलहरूले हरेक 6 महिनामा सरकार वा गठबन्धन फेरिरहनु गलत रहेको उहाँले बताउनु भएको छ। यसको साटो विचार, नीति र कार्यक्रम मिल्ने दलहरू मिलेर पुरै कार्यकालका लागि स्थायी गठबन्धन बनाएर सरकार चलाउने र अरू दलले जिम्मेवार प्रतिपक्षको भूमिका निभाउने तरिका अपनाउन उहाँले सुझाव दिनुभएको छ। यस्तै सबैभन्दा ठूलो दललाई सरकार चलाउन दिएर अन्य दलले बाहिरै बसेर गुण र दोषका आधारमा समर्थन वा विरोध गर्ने शैली प्रयोग गर्न सकिने विकल्प पनि उहाँले अघि सार्नु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान कायम रहे मात्र सबैको भविष्य सुरक्षित रहने चेतावनी पनि उहाँले दिनुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकरिझ्याइँ र अराजकताको जगमा उभिएका राजनीतिक शक्तिहरूको भविष्य लामो नभएको टिप्पणी गर्नुभएको छ। नरबहादुर कर्माचार्यको स्मृति दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित यस्तो टिप्पणी गर्नुभएको हो। महासचिव पोखरेलले वर्तमान समयमा उदाएका नयाँ शक्तिहरू अवसरवाद र अराजकताको जगमा खडा भएको आरोप लगाउनुभयो। नयाँ शक्तिहरूको पतन निश्चित भए पनि उनीहरूको असफलतापछि जनमत स्वत पुरानै दलहरूतिर फर्किन्छ भन्नेमा विश्वस्त हुन नसकिने पोखरेलको तर्क थियो। उहाँले नयाँ शक्तिको असफलतापछिको रिक्ततामा जनतालाई पुनः मूलधारका राजनीतिक दलहरूमा आकर्षित गर्नु नै अहिलेको मुख्य चुनौती रहेको बताउनुभयो। पार्टीको आन्तरिक अवस्थाप्रति समीक्षा गर्दै महासचिव पोखरेलले युवा पुस्ताको आकर्षण घट्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो।
सर्वोच्च अदालतले पशु चिकित्सालाई पशु औषधि सिफारिस गर्ने स्पष्ट कानुनी अधिकार सुनिश्चित गर्न औषधि ऐन 2035मा आवश्यक संशोधन गर्न नेपाल सरकारका नाममा निर्देशात्मक आदेश जारी गरेको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र मेघराज पोखरेलको संयुक्त इजलासले 2083 जेठ 18 गते दिएको आदेशमा औषधि ऐनमा यथाशीघ्र आवश्यक संशोधन गरी पशु चिकित्सालाई कानुन बमोजिम पशु औषधि सिफारिस गर्ने अधिकार प्रदान गर्न सरकारलाई निर्देशन दिएको हो। नेपाल भेटेरिनरी एसोसिएसनका तत्कालीन अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठले दायर गरेको रिट निवेदनमाथि करिब 6 वर्षसम्म चलेको कानुनी प्रक्रियापछि अदालतले उक्त आदेश दिएको हो। नेपालका पशु चिकित्साहरू लामो समयदेखि पशु उपचार तथा पशु औषधि सिफारिसको कार्यमा व्यावहारिक रूपमा संलग्न रहे पनि औषधि ऐन 2035मा रहेको अस्पष्ट व्यवस्थाका कारण उनीहरू उक्त अधिकार स्पष्ट रूपमा कानुनी मान्यता प्राप्त गर्न सकेका थिएनन्। यसअघि तत्कालीन न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले 2077 असार 28 गतेको रिटमा कारण देखाउ आदेश जारी गरेको थियो। त्यसपछि 2079 असारदेखि 2082 असारसम्म मुद्दा करिब 3 वर्ष सुनवाई हुन नसकी विचाराधीन अवस्थामै रहेको थियो। यस अवधिमा औषधि ऐन संशोधनका विषयमा विभिन्न चरणमा छलफल भए पनि पशु चिकित्सालाई पशु औषधि सिफारिस गर्ने स्पष्ट कानुनी अधिकार दिने व्यवस्था समावेश हुन सकेको थिएन। सर्वोच्च अदालतको पछिल्लो आदेशसँगै सरकारले औषधि ऐन संशोधन गरी पशु चिकित्सालाई पनि अन्य चिकित्सक सरह पशु औषधि सिफारिस गर्ने कानुनी अधिकार प्रदान गर्ने अपेक्षा गरिएको छ। नेपाल पत्रकार महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गरौँ, नागरिक अधिकार सुनिश्चित गरौँ भन्ने नारासहित काठमाडौँको माइती घर मण्डलमा प्रदर्शन गरेको छ। महासंघको उपत्यका प्रदेश समिति तथा काठमाडौँ, ललितपुर र भक्तपुर शाखाको संयुक्त आयोजनामा शनिबार दिउँसो विरोध प्रदर्शन भएको हो। सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारमाथि प्रतिकूल नीति लिएको आरोप लगाउँदै पत्रकारहरू आन्दोलनमा उत्रिएका हुन्। आम निर्वाचनपछि गठन भएको वर्तमान सरकारबाट सञ्चार क्षेत्र मैत्री नीति आउने अपेक्षा थियो, तर व्यवहारमा प्रेसमाथि दबाव बढेको र अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन आएको आन्दोलनरत पक्षको भनाइ छ। सञ्चार गृह लक्षित गतिविधि बढ्दै गएको कारण नेपाली मिडिया क्षेत्र डरलाग्दो स्वनियन्त्रणको अवस्थामा गुज्रिरहेको महासंघले दावी गरेको छ। सभामुख डोल प्रसाद अर्यालले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081ले नेपालको अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन, विकास तथा पुस्तान्तरणलाई कानुनी आधार प्रदान गर्ने बताउनु भएको छ। छिन्नलता गीत पुरस्कार गुठीद्वारा शनिबार आयोजित 44औं छिन्नलता गीत पुरस्कार समर्पण समारोहमा उहाँले विधेयक मार्फत विभिन्न जाति, भाषा, धर्म, संस्कृति र समुदायका मौलिक परम्परा, ज्ञान, सिप, कला र सांस्कृतिक अभिव्यक्तिको संरक्षण, अभिलेखीकरण र प्रवर्धन हुने विश्वास व्यक्त गर्नुभएको हो। विधेयकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचीकरण समुदायको सहभागिता, सङ्घ, प्रदेश, स्थानीय तहबीच समन्वय, अनुसन्धान, डिजिटल अभिलेख तथा संरक्षण कार्यक्रम सञ्चालनका प्रावधान समावेश छन्, सभामुख अर्यालले भन्नुभयो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा छलफलका क्रममा रहेको विधेयकमा सांस्कृतिक सम्पदाको व्यावसायिक प्रयोग गर्दा सम्बन्धित समुदायको हित संरक्षण उल्लङ्घनमा कानुनी कारवाही र दण्ड जरिवानाको व्यवस्था गरिएको समेत उहाँले स्पष्ट पार्नुभयो। गण्डकी प्रदेशले राइड सेयरिङ नियमावली 2082 जारी गरेको लामो समयपछि त्यसलाई कार्यान्वयनमा लैजाने भएको छ। 2082 जेठ 1 गते राइड सेयरिङ नियमावली प्रदेश राजपत्रमा प्रकाशित भएपछि गण्डकीमा यसको चर्चा र विरोध भएको थियो। चर्चा र विरोधकै बीच गण्डकी प्रदेशले देशमै पहिलो पटक राइड सेयरिङ र सेल्फ ड्राइभ सेवालाई वैधानिकता दिएपछि राइड सेयरिङ कम्पनी दर्ता हुन थालेका छन्। लामो समय दर्ता बिना चलिरहेका दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनलाई नियमन गर्न र यात्रुलाई सुविधा दिन प्रदेश सरकारले कानुन बमोजिम आवश्यक प्रक्रिया अघि बढाएको हो। प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076, गण्डकी प्रदेश राइड सेयरिङ नियमावली 2082 र गण्डकी प्रदेश आर्थिक ऐन 2083 बमोजिम राइड सेयरिङलाई नियमन गर्न लागि कार्यालयले जनाएको छ। कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले राजीनामा दिनुभएको छ। शनिबार बसेको प्रदेश सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले राजीनामा घोषणा गर्नुभएको हो। गत असार 32 गते काङ्ग्रेस र नेकपाका 16 सांसदले मुख्यमन्त्री कँडेल विरुद्ध अविश्वासको प्रस्ताव प्रदेश सभामा दर्ता गराएका थिए। शनिबार दिउँसो 3 बजे मुख्यमन्त्रीले प्रदेश सभामा अविश्वास प्रस्तावमाथि छलफल गर्ने प्रयोजनका लागि बैठक आह्वान गरिएको थियो। गत असार 31 गते कर्णाली प्रदेश सरकारबाट सत्ता साझेदार दल काङ्ग्रेसका 4 मन्त्रीहरूले सामूहिक राजीनामा दिएका थिए। कँडेल 2080 साल चैत 27 गते मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। त्यति बेला तत्कालीन माओवादीले समर्थन गरेको थियो। केन्द्रमा प्रचण्ड नेतृत्वको सरकार ढलेपछि काङ्ग्रेस एमाले प्रदेश सरकारमा समेत गठबन्धन गरेका थिए। सोही अनुसार 2081 साल साउनमा कर्णाली प्रदेश सरकारमा काङ्ग्रेस सहभागी भएको थियो। एमाले सत्ता सहकार्यमा धोका दिएको र पूर्व सहमति अनुसार काङ्ग्रेसलाई सत्ता हस्तान्तरण नगरेको आरोप लगाउँदै काङ्ग्रेसका 4 मन्त्रीले राजीनामा दिएको भोलिपल्ट नै काङ्ग्रेसले नेकपासँग सत्ता सहकार्य अगाडि बढाएको छ। सोही अनुसार मुख्यमन्त्री कँडेल नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव गराएका थिए। र आजको हेल्थ टिप्समा तुलसीका औषधीय गुणहरू के के छन् भन्ने जानकारी। तुलसी प्राय सबैको घर घरमा रोपिएको देख्न सकिन्छ। तुलसीको सफा पातलाई पिँधेर प्राप्त हुने रस 5 देखि 10 मिली वा मह मिसाएर दिनको 2 देखि 3 पटक सेवन गर्दा सर्दी, खोकी, रुगा, निमोनिया, दम आदिमा प्रभावकारी हुन्छ। बच्चाहरूको साधारण पेट दुखाइमा, अजीर्ण अरुचि रोगमा तुलसीको पातको रस र अदुवाको रस मिसाएर दिँदा फाइदा हुन्छ। मधुमेह तथा पिसाब सम्बन्धी रोगमा तुलसीको बीजलाई पिँधेर तयार गरिएको लेदोलाई 1 देखि 3 ग्रामसम्म दिनमा 2 पटक सेवन गर्दा पनि फाइदा गर्छ। विषम ज्वरो र अन्य रुगाखोकीमा तुलसीको पात चबाएर सेवन गर्दा पनि फाइदा हुन्छ। केही रोग नभएको अवस्थामा पनि तुलसीको 3-4 वटा पात चबाएर दिनमा 2-3 पटकसम्म त्यसै वा तातो पानीसँग पनि सेवन गर्न सकिन्छ, जसले साधारण रुखाखोकी हुनबाट जोगाउँछ। कीटाणुनाशक शक्ति भएका कारण तुलसीको पातको लेदो बनाई जीर्ण घाउमा, सुन्निएको तथा दुखेको ठाउँमा लेपको रूपमा प्रयोग गर्न सकिन्छ। तुलसीको पातलाई धुलो पाउडर बनाई नरिवलको तेलमा मिसाएर लगाउनाले कपाल झर्ने समस्याबाट मुक्ति मिल्नुका साथै कपाल स्वस्थ रहन मद्दत मिल्छ। हवस् त दर्शक महानुभाव, अग्नि पोस्ट न्युजको यो बुलेटिन अहिलेलाई यति नै। ताजा सत्य र विश्वसनीय समाचारका लागि अग्नि पोस्ट न्युज हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न र भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।